त्रियुगा नगरपालिका वार्ड नम्बर 5 श्रीपुर बस्ने गणेश कुमार राई दिनहुँ देउरी बजार झर्छन्। घर श्रीपुरबाट साइकल चढेर देउरीसम्म आउन अहिले उनलाई कुनै कठिनाई छैन।
एकदम यहाँदेखि मान्छेले बगाए पनि, यति साइकलहरू पनि बगाए। एकजना पहिला बिमारी हुँदा यो भलबाडी आएर लानु सकेन, त्यो किनभने बिमारी हुँदाखेरि अब हस्पिटलमा तुरन्त पुऱ्याउनु लानु सकिएन। मान्छे पनि कति रोकिए पानीहरू आउँदाखेरि, भलबाडी आउँदाखेरि, र गाई बस्तुहरू पनि कति बगाए। अहिले चाहिँ यो पुल भएर चाहिँ धेरै राम्रो भएको छ, हामीलाई यातायातको धेरै सुविधा भयो।
देउरी खोलामा देउरी भलुवाई जोड्ने पक्की पुल बन्दा उनी लगायत श्रीपुर भलुवाई वासीहरूलाई देउरी झर्न अहिले सहज बनेको छ। तत्कालीन कोशी प्रदेश भौतिक पूर्वाधार मन्त्री हिमाल कार्कीको पहलमा 2 वर्ष पहिले देउरी खोलामा निर्माण भएको पक्की पुलले श्रीपुर भलुवाई बासिको जनजीवन सहज बनाएको छ।
पहिले चाहिँ अब यो बर्खाको बेला अहिलेको समयमा यहाँ गाडी घोडा बाइकहरूदेखि पैदल यात्रीहरूलाई पनि जान आवाजात पारी जानलाई पुरै बन्दै हुन्थ्यो, ठप्पै हुन्थ्यो भन्दा पनि हुन्छ। अब अहिले केही त कुनै फरकै छैन होइन, बर्खा भए पनि जे भए पनि आवाजातको लागि गाडी मान्छे सबैलाई सजिलो भएको छ, धेरै राम्रो भएको छ।
प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको आर्थिक सहयोगमा 4,34,64,000 लागतमा निर्माण भएको पक्की पुल बन्दा गाईघाट कदमाहा राजमार्गमा रहेको व्यापारिक केन्द्र देउरी बजारमा किनमेल गर्न, औषधि उपचार गर्न सहज बनिरहेको छ। आजको भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिँदै गर्नुहोला। साथै Hello Kiran official YouTube channel र हेलो किरण फेसबुक पेजलाई पनि सब्सक्राइब फलो गर्दै गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला।